हिमाली गाउँपालिकाको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2082 ठिक छ भन्ने लागेमा मान्य सदस्यज्यूहरूले हात उठाएर ठुलो ध्वनिका साथ हुन्छ भन्नुहोला।
के ठिक भन्ने के बेठिक भन्ने, हामी त यसबाट जवाफ नै खोज्न पाएनौँ भने जस्तो टाइम एकदमै अवधि सर्टकट भयो र अब यो भित्र लेखिएको कस्तो कुरा छ, अब त्यसमा संशोधन गर्नुपर्ने कुरा छ कि अथवा छैन कि, अब नहेरेरै भयो भनौँ न त। यो अलिकति टाइम दिएर चाहिँ हामीलाई अध्ययन गर्ने मौका दिएको भए अझ उत्तम हुन्थ्यो। हस्, धन्यवाद।
उपाध्यक्षज्यूले भनेको कुरा अध्ययन गर्नका लागि यो एकदमै ठिक हो। हामीले यो विशेष गरी यो अधिवेशन यो जुन साउन 28 गते हिमाली गाउँपालिकामा एउटा भयावह किसिमको बाढी आयो, त्यो बाढीले हाम्रो विद्युत चाहिँ भत्कायो र धेरै अरू ठुलो मानवीय बाहेक अन्य अरू ठुलो क्षति गर्यो। र यसका लागि योभन्दा अगाडि पनि केही समय अगाडि उपाध्यक्ष लगायत केही हाम्रा नेताहरूको बाहिर जानुपर्ने र यो 16 गतेभन्दा पछि हामीहरूले पनि यहाँ बस्न नहुने, आफ्नो पार्टीको कामका लागि जानुपर्ने भएको हुनाले पछि पेश गर्दै गर्दा यी धेरै कुराहरू संशोधन गर्नुपर्ने छन् योजनाहरू। त्यो योजना संशोधन गर्नका लागि हामीले यो हतारमा यो के अरे गाउँसभाको निर्णय राख्यौँ र यसको अझै यसलाई चाहिँ यो अहिले हामीले नराख्ने, केही समयपछि अथवा वर्षा अधिवेशनमा गरे पनि हुन्थ्यो होला। तर यसैका लागि हामीलाई हिजो अस्ति मात्रै हामी कहाँ चिठी आइपुग्यो। गाउँपालिका राष्ट्रिय महासङ्घले यो कार्यविधि पास गरेर के के कुरा यसमा लेख्नु भएको छ ती कुराहरूमा छलफल गर्ने गरिकन भोलि 7 जना यस पालिकाका गाउँपालिकाको प्रमुख, उपप्रमुख, कार्य प्रमुख प्रशासकीय अधिकृत, आर्थिक समितिको संयोजक, लेखा समितिको प्रमुख लगायत कर्मचारी गरेर 7 जनालाई बाजुरा जिल्लाको 5वटा गाउँपालिकाका सबै पालिकाहरूका जनप्रतिनिधि र कर्मचारीलाई बोलाएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टिम र महालेखा परीक्षकको कर्मचारीहरूको टिम आएर यो तरिकाले यसरी चाहिँ गाउँपालिका विकासका लागि यसरी चाहिँ आर्थिक स्रोत चाहिँ जुटाउने, यसरी खर्च गर्ने, यो पारदर्शी यसरी बनाउने भन्ने विषयमा नै भोलि छलफल हुने भएको हुनाले हामीले यो आज नै पास गरेर भोलि जानुपर्ने, हामीले 8 गते गाउँसभा अगाडि नै 2 गते निर्णय गरिसकेका थियौँ। तर पनि यो कार्यविधि के अरे यो ऐन चाहिँ ल्याउनलाई हामीलाई त्यो हतार पनि थिएन र भोलि नै पेश गर्नुपर्ने भएको हुनाले यो चाहिँ हामीले तयार गरेका छौँ। अब भोलि के अरे अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोली र महालेखा परीक्षकको टोलीले केही कुरा संशोधन गर्ने, हामीले बनेको ऐन चाहिँ संशोधन गर्नुपर्ने भयो भने हामी अर्को सभामा संशोधन पनि गर्छौँ। यो राजपत्रमा निस्किन्छ, यो राजपत्रमा निस्किन 6-7 दिन, 1 हप्ता 2 हप्ता लाग्छ। त्यति बेलासम्म यहाँहरूले कसैलाई केही लागेको छ भने हामी यो संशोधन गर्ने कुरा पनि गरौँला अथवा अर्को सभामा पनि गरौँला। यसलाई त्यो धेरै कसैकालाई सहज असहज हुने भन्दा पनि यो सर्लक्क हेर्न पाएर कहीँनिर केही तलमाथि मिस्टेक भएको, शब्दमा पनि मिस्टेक हुन्छ, लेखाइमा पनि मिस्टेक हुनसक्छ, त्यस्तो केही छ कि भन्ने कुरा स्वाभाविक हो। हामीलाई यो तुरुन्तै गर्नुपर्ने भएको, हामीले तयार गरेर पेश गर्नुपर्ने भएको हुनाले बनाइएको हो। यसमा अन्यथा मान्नुपर्ने कुरा केही छैन। त्यसका लागि यो छलफल हुने कुरा, क्लियर हुने कुरा एकदमै राम्रो हो। त्यसका लागि उपाध्यक्षलाई धन्यवाद दिँदै यो अघि मैले यो निर्णयार्थ पेश गरेको ऐन चाहिँ राम्रोसँग आवाज आएन। के हुन्छ भन्नु पर्यो कि हुन्न भन्नु पर्यो? हुन्न भनेपछि यो पास हुन्न, हुन्छ भन्ने लाग्यो भने पास हुन्छ, त्यो हुन्छ नै भन्नुपर्छ भन्ने छैन। हिमाली गाउँपालिकाको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2082 ठिक छ भन्ने लागेमा मान्य सदस्यज्यूहरूले हात उठाएर ठुलो ध्वनिका साथ हुन्छ भन्नुहोला। यदि कुनै मान्य सदस्यज्यूहरूलाई यो ठिक छैन भन्ने लागेको छ भने हुन्न भन्नुहोला।
खै त हुन्न नि, उसले गर्दा हुन्न भन्दा।
यो हुन्न भन्ने कुनै पनि मान्य सदस्यज्यूहरूबाट आवाज नआएकोले हिमाली गाउँपालिकाको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2082 यस गरिमामय सभाबाट पास भएको घोषणा गर्दछु।